इमान्दारिताले तपाईले आफ्नो कामलाई, आफ्नो मिसनलाई सफल बनाउन सक्नुपर्छ। तर त्यसो गर्नको लागि के चाहिन्छ? असल बानी बेहोरा। असल बानी बेहोरा, त्यो असल बानी बेहोरा भनेको के हो भने खानपानमा, चालचलनमा, व्यवहारमा, दिमागको संस्कारमा, आनी बानीमा तपाईले राम्रा कुरा सिक्नुपर्छ। त्यो राम्रो कुरा सिक्ने भनेको यो दुर्व्यसन मात्रै होइन, यो कुनै पनि किसिमका यस्ता व्यसनमा नफस्नुहोस्। आफूप्रति इमान्दार बन्नुहोस्। कहिलेकाहीँ कसै कसैको बानी हुन्छ बाबुआमालाई ठग्ने, किताब सिताब पढ्दैनन्, पढेको नाटक गरिरहेका हुन्छन्, तिनीहरूले आफ्नो जीवन आफै बर्बाद गर्छन्। किनभने यो समय फेरि आउँदैन, कहिले पनि समय फेरि फर्किँदैन। टाइम एन्ड टाइड, समय र समुद्रको छालले कसैको प्रतीक्षा गर्दैन। Time and tide waits for no one, कसैले पनि प्रतीक्षा गर्दैन। त्यसो हुनाले समयको सदुपयोग गर्नुहोस्। यो तपाईँहरू हामी फेरि चाहेर अब कलेजमा जाने स्थिति बन्दैन। त्यसमा पनि फेरि म त्यो तहमा पढौँला भनेर सोचे हुँदैन। हुन त अहिले बुढो उमेरमा पनि पढ्ने मान्छेहरू पनि छन्, तर आफ्नो तलको आधार बलियो भएन भने, जग बलियो भएन भने घरका तलाहरू बलिया हुँदैन। जग बलियो गर्नका लागि तलैबाट पढ्दै मेहनत गर्दै अगाडि बढ्नुपर्छ। यो जिन्दगी यस्तै हो, जिन्दगी यो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ। हार भयो भनेर दिक्क नमान, हार पछि जित हुन्छ, हुन्छ बिहान, यतिकै भनिएको छैन। त्यस हुनाले बिहान हुन्छ, उज्यालो सूर्यको किरण देख्न सकिन्छ। त्यस हुनाले निराश हुनुपर्ने कुनै आवश्यकता छैन। जिन्दगी हो, चुनौती हुन्छ, त्यसलाई स्वीकार गर्ने आँट गर। यो चिजलाई म फेरि जोड दिएर भन्न चाहन्छु, चुनौतीलाई स्वीकार गर्न सक्ने मान्छेले केही गरी खाँदैन। यो खाने कुन नखाने के, एकातर्फ यो दुर्व्यसनका समस्या छन्, जाँड रक्सी तास जुवाका प्रवृत्तिका समस्याहरू छन्, अर्कोतर्फ खानपानले पनि मान्छेको स्वास्थ्यमा असर पार्ने कुराहरू पनि छ। यो जुन अहिले खानपानमा हामी देखिरहेका छौँ, खास गरी केमिकल फर्टिलाइजरको कुअसरको कारणले गर्दाखेरि मान्छेहरूको स्वास्थ्यमा निकै समस्या खडा भएको र क्यान्सरबाट ग्रसित हुने गरेको देखिन्छ। त्यस हुनाले हामी अर्ग्यानिक एग्रिकल्चरलाई, अर्ग्यानिक प्रोडक्टलाई हामी प्रोत्साहन दिन चाहन्छौँ। त्यो देशभित्रै गर्न सकिन्छ, त्यसको निम्ति लाग्नुपर्ने आवश्यकता छ। तर अहिले पनि यो केमिकल फर्टिलाइजरले पारेको असरलाई रोक्नका लागि जति गर्नुपर्ने हो अध्ययन अनुसन्धान त्यो हुन सकिरहेको छैन। त्यस हुनाले आफ्नो खानपान पनि राम्रो गर्नुहोस्।